नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज केही गुड न्युजहरू रहेको छ। विश्वकप खेल्दै रहेको नेपाली क्रिकेट टिमको लागि केही गुड न्युज रहेको छ। नेपाल क्रिकेट टिमका फ्यान्सहरूले इतिहास रच्न सफल भएका छन्। विश्वकपमा नेपाल र इङ्ल्यान्ड बीचको टिकट खुलेको केही घण्टामा नै सोल्ड आउट भएको छ र अर्का चरणका टिकटहरू कहिले खुल्दैछन् यो बारेमा मैले जानकारी दिनेछु। त्यस्तै गरी यता नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनमा नै यति धेरै हाइप बढेको छ कि नेपाल प्रिमियर लिग एनपीएल अब एसियाकै दोस्रो ठूलो लिग बन्दैछ भनेर पनि चर्चा गरिएको छ। नेपाल प्रिमियर लिग एनपीएलमा कप्तान भर्सेस उपकप्तान बीचको भिडन्त हुने भएको छ। यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र एनपीएल सम्बन्धी अपडेटहरूको लागि पनि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आउनु सबैभन्दा पहिला त हामी कुरा गरौँ विराटनगर किङ्सलाई नमजाले हराउँदै लुम्बिनी लायन्स फाइनलमा पुग्न सफल भएको छ र अन्तत नेपाल क्रिकेट टिमका कप्तान र भाइस कप्तान बीचको भिडन्त हुने भएको छ नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 मा। यानि कि नेपाल प्रिमियर लिग एनपीएल को उपाधिको लागि भने लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्सको भिडन्त हुने भएको हो। बिहिबार सम्पन्न क्वालिफायर 2 मा लुम्बिनी लायन्सले विराटनगर किङ्सलाई 40 रनले पराजित गर्दै फाइनलमा आफूलाई पुर्याएको छ। लुम्बिनी लायन्सले दिएको जम्मा 135 रनको लक्ष्य पनि विराटनगरले भेटाउन सकेन। जम्मा 17.5 ओभरमा सबै विकेट गुमाउँदै 94 रन मात्रै बनाएको थियो। यो सँगै लुम्बिनीले विराटनगर विरुद्ध 100% यो सिजनमा जित हात पार्न सफल भएको छ। लिग चरणमा पनि लुम्बिनीले विराटनगरलाई 5 विकेटले हराउन सफल भएको थियो भने यता सुदूरपश्चिम भने क्वालिफायरमा विराटनगरलाई नै 77 रनले हराउँदै फाइनलमा पुग्न सफल भएको थियो। विराटनगरका स्याम हेजलेटले सर्वाधिक 34 रन बनाए भने 28 बल खेलेका उनले समान 2 चौका र छक्का प्रहार गर्न सफल भएका थिए। नरेन भट्टले अन्त्यमा 21 रन बनाउँदा मार्सेन डिल्याङ्गेले 17 रन बनाएका थिए भने अन्य ब्याटिङ स्टारहरूले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। लुम्बिनीका लागि तिलक भण्डारीले सर्वाधिक 3 विकेट लिए। अभिशेष गौतम, जेजे स्मिथ र रुबेन टर्पलमेनको नाममा समान 2 विकेट रह्यो भने शेर मल्लले 1 विकेट लिन सफल भएका थिए। त्यो पनि ठूलो फाफ डुप्लेसिसको विकेट लिन सफल भएका थिए। कहीँ न कहीँ लुम्बिनी लायन्स पछि आयो र यसरी उडान भर्यो कि उत्कृष्ट प्रदर्शन गर्दै अन्तत फाइनलसम्मको यात्रा तय गरिसकेको छ। रोहित कुमार पौडेलको कप्तानीमा रहेको लुम्बिनी लायन्सले धेरै आलोचना झेल्यो। लगातार हार्दाखेरि धेरै कप्तान समेत ट्रोलका शिकार भएका थिए र अन्तत उनले साइलेन्ट किलरको रूपमा अगाडि आफ्नो टिमलाई नेतृत्व गर्दै फाइनलसम्म पुर्याएका छन्। उत्कृष्ट प्रदर्शन आफूले पनि गरेका छन्, विकेट चट्काइरहेका छन् भने रन्स पनि 260 रन रोहित कुमार पौडेलले बनाएका छन्। अब सुदूरपश्चिम रोयलसँग कस्तो प्रदर्शन रहन्छ त्यो भने हेर्न बाँकी रहनेछ। लुम्बिनी लायन्समा चाहिँ ब्याटिङ त्यति स्थिर देखिँदैन। डार्सी सर्ट र रोहित कुमार पौडेलले केही कन्ट्रिब्युसन गरेका छन् र अब फाइनलमा पनि यिनीहरूको नै मुख्य जिम्मेवारी रहन्छ र अन्य ब्याटरहरूले पनि स्टेप अप गर्नुपर्ने देखिन्छ। सन्दीप जोरा भए, दिलीप नाथ भए, नेपाली ब्याटरहरूले स्टेप अप गर्नुपर्ने हुन्छ र उत्कृष्ट प्रदर्शन गर्दै सुदूरपश्चिमलाई हराउनु पर्ने हुन्छ। अब यति धेरै म्याचहरू जित्दै फाइनलसम्मको यात्रा तय गरेका छन् र खेलाडीहरूले अब फाइनलमा एकदमै सुझबुझका साथ ब्याटिङ गर्नुपर्ने हुन्छ। हिजो अझै धेरै टार्गेट प्रस्तुत गर्न सक्थ्यो विराटनगर सामु, अझै राम्रो तरिकाले जित्न सक्थ्यो, तर त्यो अपर्च्युनिटी गुमाएको थियो। सन्दीप जोराले पहिलो बलमा नै ठूलो सर्ट खेल्दाखेरि आउट भएका थिए। रोहित कुमार पौडेलले र डार्सी सर्टले भने राम्रो साझेदारी गरेका थिए। त्यही साझेदारीले गर्दा नै यो म्याच जित्न सफल भएको भने विराटनगरको ब्याटिङको त के कुरा गरौँ, उनीहरूको ब्याटिङ कोल्याप्स बन्यो। लगातार दुई म्याचमा कोल्याप्स बनेपछि लगातार दुई खेलमा नै 100 रनभित्रै प्याकअप हुन पुग्यो। यो एकदमै कोल्याप्स ब्याटिङ विराटनगर किङ्सको तर्फबाट भयो र पराजित हुन पुग्यो। नत्र भने यो टिमले फाइनल डिजर्भ गर्ने टिम थियो, उत्कृष्ट खेलाडीहरू रहेका थिए। त्यही नाम बढे बढे दर्शन छोटे भन्ने जस्तै भयो है यो चाहिँ, किन भन्दाखेरि ठूला ठूला नाम गरेका खेलाडीहरू रहेका छन्। ठूला ठूला नामले मात्रै केही हुँदैन, यहाँ खेल देखाउनु पर्छ र मात्रै जित्न सकिन्छ भन्ने हो। र अर्को कुरा के छ भन्दाखेरि कार पाउने सम्भावना पनि रोहित कुमार पौडेलले अझै नजिक पुर्याएका छन्। दिपेन्द्र सिंह एरी भन्दा आफूलाई प्रबल दावेदारको रूपमा प्रस्तुत गरेका छन् दर्शक महानुभावहरू, किन भन्दा उनको विकेट पनि धेरै नै छ र रन्सहरू पनि उनले धेरै बनाएका छन् दिपेन्द्र सिंह एरीले भन्दा, र शानदार कप्तानी पनि गरेका छन्। त्यो कारणले गर्दा कार पाउने सम्भावना अब रोहित कुमार पौडेलको रहेको छ। अब विनोद भण्डारीको छ अर्को सम्भावना भनेको, किन भन्दाखेरि विनोद भण्डारीले पनि प्रतियोगितामा सबैभन्दा धेरै रन बनाउने खेलाडीको रूपमा अगाडि छन् र उनले 264 रन बनाएका छन् भने पौडेलले 260 रन बनाएका छन्। मात्र 4 रनको अन्तर रहेको छ। त्यसमा चाहिँ फाइनलमा अब जसले धेरै रन बनाउँछ त्यसमा नै हुन्छ। र अर्को कुरा प्लस पोइन्ट के छ भन्दा रोहित कुमार पौडेलले रनसँगै विकेट पनि छ र शानदार कप्तानी पनि छ। र अर्को कुरा के छ भन्दाखेरि उनले फिल्डिङ पनि राम्रो गरिरहेका छन् भने विनोद भण्डारी त्यसमा अलिकति पछाडि चुक्ने छन्। रन्स त उनको छ तर कप्तानी र बलिङमा विकेट पनि लिएको हिसाबले चाहिँ रोहित कुमार पौडेल कार पाउने मामलामा चाहिँ अगाडि छन् भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू। अर्का खेलाडी दिपेन्द्र सिंह एरी, अब मैले के भन्छु भने ठूलो प्रतिस्पर्धा कारको लागि 3 जना मात्रै छन्, अब अन्य कुनै खेलाडीहरू छैनन् भन्दा फरक नपर्ला दर्शक महानुभावहरू। सन्दीप लामिछाने बाहिरिसकेका छन् यो रेसबाट। सन्दीप लामिछाने र अविनाश बोराको चाहिँ बाइकमा टक्कर हुनेछ। पल्सर बाइकको लागि कम्पिटिसन हुनेछ सन्दीप लामिछाने र अविनाश बोरा। जहाँसम्म लाग्छ अविनाश बोरा नै हुन्छन्। यदि अविनाश बोराले 2 विकेट पनि लिन्छन् भने उनी नै हुनेछन् भने यदि 1 विकेट लिन्छन् भने फेरि बराबर हुन्छ, 17-17 विकेट हुन्छ र 17-17 विकेट भएको हिसाबमा चाहिँ सन्दीप लामिछानेले नै बाइक जित्न सक्नेछन् जस्तो मलाई लाग्छ। र अर्को कुरा के छ भन्दा नेपाल प्रिमियर लिग एनपीएल को अहिले यति धेरै हाइप बढेको छ। नेपाल प्रिमियर लिग एनपीएल ले चाहिँ निकै नै चर्चा कमाएको छ दर्शक महानुभावहरू। अन्य धेरै क्रिकेट एक्सपर्टरहरूले पनि नेपाल प्रिमियर लिग एनपीएल को बारेमा चर्चा गरेका छन्। सिजन 2 मै आउँदाखेरि नै नेपाल प्रिमियर लिगको यति धेरै चर्चा भएको छ। विभिन्न विदेशी स्टार खेलाडीहरूले पनि चर्चा गरेका छन्। अब David Malan Nepal Premier League NPL खेलेर गइसकेपछि एक इन्टरभ्यूको दौरान नेपाल प्रिमियर लिग एनपीएलमा फ्यान्सहरूको सपोर्ट, हस्पिटालिटीको बारेमा पनि निकै नै चर्चा गरेका छन्। आकाश चोपडा आएका थिए, इन्डियन विश्व चर्चित कमेन्टेटर, उनले पनि Nepal Premier League NPL no doubt कि एसियामा नै आइपीएल पछिको दोस्रो ठूलो लिग बन्न सक्नेछ, अन्य लिगहरू छेउछाउमा हुने छैनन् भनेर पनि उनले सार्वजनिक रूपमै भनिसकेका छन् भने अन्य यस्ता थुप्रै व्यक्तित्वहरू छन् जसले नेपाल प्रिमियर लिग एनपीएल को बारेमा चर्चा गरेका छन्। साउथ अफ्रिकाका स्टार एबी डिभिलियर्सले पनि सामाजिक सञ्जाल मार्फत आफ्नो पोडकास्ट मार्फत नेपाल प्रिमियर लिग एनपीएल को चर्चा गरेको हामीले देखेका छौँ भने अन्य यस्ता धेरै एक्सपोर्टरहरू छन् जसले नेपाल प्रिमियर लिग एनपीएल को चर्चा गरेका छन् र नेपाल प्रिमियर लिगको फ्यान्सहरू देखेर, नेपालको फ्यान्सहरू देखेर र नेपालमा क्रिकेटको क्रेजलाई लिएर भन्ने हो भने चाहिँ नम्बर 1 मै छन् भनेर अहिले चर्चा भएको छ र नेपाल प्रिमियर लिग एनपीएल एसियाकै दोस्रो ठूलो लिग बन्न सक्नेछ भनेर पनि चर्चा भएको छ। यसै कारणले गर्दाखेरि पनि दर्शक महानुभावहरू, किन भन्दा नेपाली फ्यान्सहरूले आउटस्ट्यान्डिङ सपोर्ट गरिरहेका नै छन्। र अर्को कुरा के छ भन्दाखेरि अर्को एउटा न्युज छ दर्शक महानुभावहरू, यति बेला अहिले पछिल्लो समयमा एकदमै सनसनी मचाइरहेको छ यो न्युजले, जुन न्युज हो विश्वकपमा नेपालले खेल्दैछ 2026 को विश्वकपमा र त्यो विश्वकपमा इङ्ल्यान्ड र नेपाल बीचको टिकट खुलेको केही घण्टा बित्न नपाउँदै पहिलो चरणको टिकट सबै सोल्ड आउट भएको छ। यो आईसीसी पनि चकित पर्ने न्युज रहेको छ। आईसीसी पनि अचम्मित परेको छ, अन्य धेरै क्रिकेट एक्सपर्टरहरू पनि अचम्मित परेको छ। अर्को कुरा के छ भन्दाखेरि अन्य सबै टिमहरूका पनि पहिलो चरणका खेलहरूको टिकट बुकिङ खुलिसकेको छ र अन्य कुनै पनि टिमहरूको सोल्ड आउट भएको छैन भने नेपाल र इङ्ल्यान्ड बीचको खेलका पहिलो चरणका टिकटहरू टिकट खुलेको केही घण्टामा नै सबै टिकटहरू सोल्ड आउट भएको छ भन्ने खबरले यति बेला विश्व नै अचम्मित परेको छ भन्दा फरक नपर्ला। नेपाली समर्थकहरू रक छन् भन्दा फरक नपर्ला। नेपालमा क्रिकेटको यति धेरै क्रेज छ। अब आउने विश्वकप नेपालले भारतमा खेल्दैछ, त्यो पनि धेरै टाइम छैन, लगभग 2 महिना जतिको टाइम छ। त्यतिमा नेपाल क्रिकेट टिमले खेल्नेछ, इङ्ल्यान्डसँग खेल्नेछ, त्यस्तै गरी वेस्ट इन्डिजसँग खेल्नेछ र अर्को टिम भनेको बंगलादेश र अर्को टिम भनेको इटलीसँग खेल्नेछ। यी टिमहरूलाई हराउनको लागि नेपाल तयार हुनुपर्छ। त्यसको लागि नेपालमा नेपाल प्रिमियर लिग आयोजना पनि भइरहेको छ। नेपाली खेलाडीहरूको प्रदर्शन भने त्यति ठिकठाक देखिरहेको छैन र धेरै मेहनत गर्नुपर्ने देखिएको छ दर्शक महानुभावहरू। र नेपालले खेल्ने विश्वकपमा दोस्रो चरणका टिकटहरू पनि केही दिनमा खुल्ने भनेर जानकारी आएको छ। यद्यपि मिति भने तोकिएको छैन दर्शकवृन्द। दोस्रो चरणका टिकट बुकिङ पनि अब चाँडै नै खुल्ने भनेर भनिएको छ। यसको लागि भने तपाई पनि तयार हुनुहोला। अब दोस्रो चरणका टिकटहरू लिनको लागि तपाईले पनि तयार रहनुपर्छ, किन भन्दाखेरि नेपालले खेल्ने सबै गेमहरूको टिकट पाउनको लागि मुस्किल पर्नेवाला छ, किन भन्दा भारतमा नेपालले विश्वकप खेल्न लागिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि गाह्रो हुन सक्छ। नेपाल र इङ्ल्यान्ड बीचको खेलका टिकट केही घण्टामा नै सोल्ड आउट भइसकेपछि आईसीसी त अब चकित नहुने त कुरै नै भएन। नेपाली फ्यान्सहरूले क्रिकेटमा देखाएको क्रेजले चाहिँ यति बेला विश्व नै चकित परेको छ भन्दा फरक नपर्ला र यो क्रेज सधैँभरि यसरी नै रहिराखोस्, नेपाली क्रिकेटलाई यसरी नै समर्थकहरूले माया गरिराखुन्। अवश्य पनि नेपाल क्रिकेट टिमले उडान भर्नेछ, एक न एकचोटि सफलता प्राप्त गरेरै छाड्नेछ भन्ने जस्तो मलाई लाग्छ। अब विश्वको नजर नै नेपाली क्रिकेट टिम र नेपाली समर्थकहरूप्रति रहिरहेको छ। यो क्रेज देखेर नै सायद हुनुपर्छ। यो क्रेडिट चाहिँ सबै नेपाली फ्यान्सहरूलाई जान्छ। नेपाली फ्यान्सहरू भगवान रूपी फ्यान्सहरू छन् जसले नेपाली क्रिकेटलाई धेरै नै माया गरिरहेका छन् दर्शक महानुभावहरू। दर्शकवृन्द, अब नेपाल प्रिमियर लिग एनपीएल फाइनल पनि हुन लागिरहेको छ। सुदूरपश्चिम रोयल्स र त्यस्तै गरेर लुम्बिनी लायन्स बीचको भिडन्तमा कसले बाजी मार्दा, सुदूरपश्चिम रोयल्स अथवा लुम्बिनी लायन्स? कप्तान र उपकप्तान बीचको भिडन्तमा तपाईले कुन टिमलाई सपोर्ट गर्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी अपडेटको लागि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।